नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई आज पनि यस शिव महापुराणका विभिन्न कथा प्रसङ्गहरूमा। र हिजोसम्ममा हामीले यो रुद्र संहिताका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ र यी रुद्र संहितामा विशेष गरी 5वटा खण्ड रहेका थिए। यी विभिन्न खण्डहरूमा हामीले भगवानका विभिन्न कथाहरू श्रवण गरेका थियौँ र आजबाट हामी यो शिवमहापुराणको तृतीय संहिता जो शतरुद्र संहिता रहेको छ र यो शतरुद्र संहिताका कथा प्रसङ्गहरू क्रमिक रूपले श्रवण गर्नेछौँ। र यो शतरुद्र संहितामा जम्मा 42 अध्यायहरू रहेका छन् र यी 42 अध्यायका कथा प्रसङ्गहरू हामी क्रमिक रूपले आज भोलि गरेर श्रवण गर्ने नै छौँ। र हामी आजबाट यो शिव महापुराणको उत्तरार्ध प्रारम्भ गर्दैछौँ र यो तृतीय जो शतरुद्र संहिता छ यहाँबाट उत्तरार्ध प्रारम्भ हुने गर्दछ। र अब विशेष गरी प्रारम्भमा यो शतरुद्र संहितामा भगवानका विभिन्न अथवा भोले बाबाका विभिन्न अवतारहरूका कथाहरूलाई वर्णन गरिएको छ र भगवान भोले बाबाले कहाँ कहाँ कस्तो कस्तो स्वरूप लिएर अवतार लिनुभएको थियो र भगवान भोले बाबाका अवतारहरू के के थिए, आज हामी ती कथा प्रसङ्गहरू जान्ने प्रयत्न गर्नेछौँ। र शौनकादि 88,000 ऋषिमुनिहरूको प्रतिनिधित्व गर्दै शौनकजी महाराजले सुतजीलाई सोध्न लाग्नु भएको थियो। व्यास शिष्य महाभाग सुत ज्ञान दयानिधे वद सम्भवतारांश्च यैरकार्षेत सताम शिवम। हे सुतजी महाराज, हजुर त समस्त शास्त्रका ज्ञाता हुनुहुन्छ, तसर्थ भगवान भोले बाबाका के के अवतार भएका थिए, कस्ता कस्ता अवतार भएका थिए, यसको बारेमा वर्णन गरेर सुनाइदिनुहोस् न भनेर यस्ता तरिकाले शौनकजी महाराजले सुतजी महाराजलाई प्रश्न गर्न लाग्नुहुन्छ। तब सुतजी महाराज भन्न लाग्नुहुन्छ, हे शौनकादि 88,000 ऋषिमुनिहरू हो, हजुरहरूको शिवभक्तमा अथवा शिवभक्तिमा अत्यन्त धेरै चित्त लागेको छ, तसर्थ म हजुरहरूलाई यी भोले बाबाका विभिन्न कथा प्रसङ्गहरू श्रवण गराउनेछु र त्यसमा सबैभन्दा पहिले अष्टमूर्तिहरूको वर्णन गरेर सुनाउनेछु। तब भन्न लाग्नुहुन्छ कि अब सुतजी महाराजले जो कथा सुनाइराख्नु भएको छ त्यही कथा चाहिँ यता ब्रह्माजीले नारदजीलाई पनि सुनाइराख्नु भएको छ। र अगाडि आएर नन्दीले यो कथा भन्दै हुनुहुन्छ कि यो सारा संसार परे शिवका ती 8 मूर्तिको नै स्वरूप हो। यस मूर्ति समूहमा व्याप्त भएर विश्व त्यसरी नै स्थित छ जसरी धागोमा उनिएका मणिहरू रहने गर्दछन्। सर्व, भव, रुद्र, उग्र, भीम, पशुपति, ईशान र महादेव शङ्करका यी 8 मूर्तिहरू चाहिँ विख्यात रहेका छन् भनेर भनिएको छ। भूमि, जल, अग्नि, पवन, आकाश, क्षेत्रज्ञ, सूर्य एवं चन्द्रमा यी निश्चय नै शिवका सर्व आदि 8 रूपहरूबाट अधिष्ठित छन्। महेश्वर शङ्करको विश्वम्भरात्मक यानि कि सर्वरूप चराचर विश्वलाई धारण गर्दछ र समस्त संसारलाई जीवन दिने जललाई परमात्मा शिवको भव नामक रूप बताइएको छ, जो प्राणीहरूको भित्र तथा बाहिर गतिशील रहेर विश्वको भरण पोषण गर्दछन् र स्वयं पनि स्पन्दित भइरहन्छन्। सज्जनहरूद्वारा त्यसलाई उग्र स्वरूप परमात्मा शिवको उग्र रूप बताइएको छ। र यसै गरी भीम स्वरूप शिवको सबैलाई आकाश दिने सर्वव्यापक तथा आकाशात्मक भीम नामक रूप बताइएको छ। र जुन सबै आत्माहरूको अधिष्ठान, समस्त क्षेत्रको निवास स्थान तथा पशुपाशबाट मुक्त गराउँदछ, त्यसलाई पशुपतिको नामक अथवा पशुपति नामक जान्नुपर्दछ। सूर्य नामबाट जो विख्यात भएर सम्पूर्ण जगतलाई प्रकाशित पार्छ र आकाशमा भ्रमण गर्दछ त्यो महेशको ईशान नामक स्वरूप हो। र जो अमृत समान किरणहरूबाट युक्त भएर चन्द्र रूपले सारा संसारलाई आनन्दित पार्छ, महादेव शिवको त्यो रूप महादेव नामले विख्यात छ। ती परमात्मा शिवको आठौँ रूप आत्मा हो, जुन अन्य सबै मूर्तिहरूको अपेक्षामा सर्वव्यापक छ। यसैले यो समस्त चराचर विश्वकै स्वरूप मानिएको छ। जसरी वृक्षको जरा अथवा फेदको मलजलबाट त्यसका हाँगाहरू पुष्ट हुन्छन्, त्यसै प्रकार शिवको शरीरभूत संसार शिव अर्चनाबाट पुष्ट हुने गर्दछ। जसरी यस लोकमा छोरा नाति प्रसन्न हुँदामा पिता प्रफुल्लित हुन्छन्, त्यस्तै प्रकार संसार प्रसन्न हुँदामा शिव पनि प्रसन्न हुनुहुन्छ। यदि कसैद्वारा शरीरधारी जो कसैलाई पनि कष्ट दिइन्छ भने सम्झनुहोस्, अष्टमूर्ति शिवकै त्यो अनिष्ट गरिएको हो, यसमा कुनै पनि संशय छैन। अतः अष्टमूर्ति रूपबाट सारा विश्वलाई व्याप्त गरी सर्वतोभावेन स्थित परम कारण रुद्र शिवको सर्वभावबाट भजन गर्नुपर्दछ। हे सनत कुमारहरू हो, हे विधिपुत्र, यस प्रकार मैले तपाईहरूसित शिवका प्रसिद्ध 8 स्वरूपको वर्णन गरेँ भनेर यस्ता तरिकाले नन्दीले भन्न लाग्नुहुन्छ। भगवान शिवको अर्धनारीश्वरको अवतारको बारेमा पनि वर्णन गर्न लाग्नुहुन्छ, नन्दीश्वर भन्न लाग्नुहुन्छ। हे महाप्राज्ञ, अब यो भगवान शिवको अर्धनारीश्वरको कथा म हजुरलाई सुनाउन गइरहेको छु। ब्रह्माद्वारा विरचित समस्त प्रजाको जब विस्तार भएन तब त्यस दुःखबाट व्याकुल भई भोले बाबा अत्यन्त चिन्तित हुन लाग्नुभयो। तब आकाशवाणी भयो कि तपाईँ मैथुनी सृष्टि गर्नुहोस्। यो सुनेर ब्रह्माले मैथुनी सृष्टि गर्ने निश्चय गर्नुभयो। त्यस समय शिवबाट स्त्रीहरू उत्पन्न भएका थिएनन्, अत ब्रह्मा मैथुनी सृष्टि गर्नमा समर्थ हुन सक्नु भएन। प्रभावेण विना शम्भोर न जायेरन्निमा प्रजा एवं सञ्चितयन् ब्रह्मा तप कर्तुं प्रचक्रमे। शिवको प्रभाव बिना यी प्रजाहरूको वृद्धि हुँदैन। यस्तो विचार गर्दै ब्रह्मा तपस्यामा उद्यत हुनुभयो। पार्वती रूप परम शक्तिबाट संयुक्त परमेश्वर शिवको हृदयमा ध्यान गरी उहाँ अत्यन्त प्रीतिपूर्वक महान तपस्या गर्न लाग्नुभयो। यस प्रकारको उग्र तपस्याबाट संयुक्त भएका ती स्वयम्भू ब्रह्माप्रति थोरै समयमा शिव प्रसन्न हुनुभयो। तत्पश्चात भगवान हर आफ्नी पूर्ण चैतन्यमयी ऐश्वर्यशालिनी तथा सर्वकाम प्रदायिनी मूर्तिमा प्रविष्ट भएर अर्धनारी नरको रूप धारण गरी ब्रह्माको समक्षमा जानुभयो। परम शक्तिले सम्पन्न ती परमेश्वरलाई देखेर ब्रह्माले दण्डवत प्रणाम गरी हात जोड्दै स्तुति गर्न लाग्नुभयो। त्यसपछि देवाधिदेव शिव विश्वकर्ता महेश्वरले अत्यन्त प्रसन्न भई मेघ समान गम्भीर वाणीमा सृष्टिका लागि ब्रह्मासित भन्न लाग्नुभयो। वत्स वत्स महाभाग मम पुत्र पितामह ज्ञातवानस्मि सर्वं तत् तत्त्वतस्ते मनोरथम। हे बाबु, हे मेरो पुत्र, मैले तिम्रा सबै मनोरथहरूलाई यथार्थ रूपमा जाने। प्रजाहरूका वृद्धिका लागि नै तिमीले यस समय तपस्या गरेका छौ। त्यस तपस्याबाट म सन्तुष्ट छु र तिमीलाई इच्छित वरदान दिँदैछु। परम उदार एवं स्वभावबाट मधुर यो वचन भनेर भगवान शिवले आफ्नो शरीरको बायाँ भागबाट देवी पार्वतीलाई अलग गर्नुभयो। शिवबाट अलग भएकी ती पृथक रूपमा स्थित ती परम शक्तिलाई देखेर विनीत भावले प्रणाम गरी ब्रह्माजीले प्रार्थना गर्न लाग्नुहुन्छ। देवदेवेन सृष्टोहम आदौ त्वत पतिना शिवे प्रजा सर्वा नियुक्ताश्च शम्भुना परमात्मना। हजुरका पति देवाधिदेव शिवले सृष्टिको आदिमा मलाई उत्पन्न गर्नुभयो र उनै परमात्मा शिवले सबै प्रजाहरूलाई नियुक्त गर्नुभएको छ। हे शिवा, उहाँको आज्ञाबाट मैले आफ्नो मनबाट सबै देवताहरू आदिको सृष्टि गरेँ, तर पटक पटक सृष्टि गर्दामा पनि प्रजाहरूको वृद्धि भइरहेको छैन। यसैले अब मैथुनबाट हुने सृष्टि गरेर नै म आफ्नो समस्त प्रजाहरूको वृद्धि गर्न चाहन्छु। हजुरले पहिला शिवको शरीरबाट स्त्रीहरूको अविनाशी समुदाय उत्पन्न गर्नु भएन, यसैले म त्यस नारी कुलको सृष्टि गर्नमा असमर्थ रहेँ। सबै शक्तिहरू हजुरबाट नै उत्पन्न हुन्छन्, यसैले म परम शक्ति स्वरूपा हजुर अखिलेश्वरीसित प्रार्थना गरिरहेको छु। हे शिवा, यस चराचर जगतको वृद्धिका लागि मलाई नारी कुल रचनाको सामर्थ्य प्रदान गर्नुहोस्। हजुरको चरणारविन्दमा कोटि कोटि प्रणाम छ। म हजुरसित एउटा अर्को वरको प्रार्थना गर्दछु, म माथि कृपा गरी त्यसलाई प्रदान गर्नुहोस्। हे जगन्माता, यस चराचर जगतको वृद्धिका लागि हजुर आफ्नो एउटा सर्वसमर्थ रूपबाट मेरो पुत्र दक्षको कन्याको रूपमा अवतारित हुनुहोस्। ब्रह्माद्वारा यस प्रकार याचना गरिएपछि त्यस्तै हुनेछ। यो वचन भनेर देवी परमेश्वरीले ब्रह्मालाई त्यो शक्ति प्रदान गर्नुभयो र यस प्रकार यो स्पष्ट छ कि भगवान शिवको परम शक्ति ती शिवादेवी विश्वात्मिका स्त्री पुरुषात्मिका हुनुहुन्छ। उहाँले आफ्नो आँखी बाउको बीचबाट आफ्नै समान कान्ति भएकी एउटा अर्को शक्तिको सृजना गर्नुभयो।
त्यस शक्तिलाई देखेर देवताहरूमा श्रेष्ठ कृपा सिन्धु लीलाकारी महेश्वर हर हाँस्दै ती जगन्मातासित भन्न लाग्नुभयो, तपसा राधिता देवी ब्रह्मणा परमेष्टिना प्रसन्ना भव सुप्रीत्या कुरु तस्याखिलेप्सितमः। हे परमेष्टि, हे देवी, ब्रह्माले तपस्याद्वारा तपाईको आराधना गर्नुभएको छ, अत तपाई प्रसन्न हुनुहोस् र प्रेमपूर्वक उहाँका सारा मनोरथलाई पूर्ण गरिदिनुहोस्। तब ती देवीले परमेश्वर शिवको आज्ञा शिरोधार्य गरी ब्रह्माको प्रार्थना अनुसार दक्षपुत्री हुन स्वीकार गर्नुभयो। यस प्रकार ब्रह्मालाई अपार शक्ति प्रदान गरी ती शिवा शिवको शरीरमा प्रविष्ट हुनुभयो र प्रभु शिव पनि अन्तर्ध्यान हुन लाग्नुभयो। त्यसै समयदेखि यस लोकमा सृष्टिकर्ममा स्त्रीहरूलाई भाग प्राप्त भयो। तब ती ब्रह्मा ज्यादै प्रसन्न हुनुभयो र मैथुनी सृष्टि प्रारम्भ हुन लाग्यो भनेर यस्ता तरिकाले भगवान भोले बाबाको अर्धनारीश्वर अवतारको बारेमा वर्णन गर्न लाग्नुहुन्छ। र अब यता वराहकल्पको प्रथमदेखि नवम द्वापरसम्म भएका व्यासहरू र शिव अवतारको वर्णन गरिएको छ। र नन्दीश्वरले यो कथा सनकादि ऋषिमुनिहरूलाई सुनाउँदै हुनुहुन्छ कि अब म हजुरहरूलाई शङ्करका जुन सुखदायक चरित्रहरू छन् ती चरित्रहरूको बारेमा वर्णन गर्छु। हे ब्रह्मन, वराहकल्पको सातौं मन्वन्तरमा सम्पूर्ण लोकहरूलाई प्रकाशित पार्ने भगवान कल्पेश्वर जो तिम्रा पनाती हुन्, वैवस्वत मनुका पुत्र हुनेछन् र त्यस समय लोकहरूको कल्याणका निमित्त तथा ब्राह्मणहरूको हितका लागि म प्रत्येक द्वापर युगको अन्त्यमा अवतार ग्रहण गर्नेछु। र यस प्रकार क्रमशः युगहरू प्रवृत्त हुँदा प्रथम युगमा चतुर्युगीको प्रथम द्वापर युगमा जब स्वयं प्रभु नामक व्यास हुनेछन् तब म ब्राह्मणहरूको हितका लागि त्यस कलिको अन्त्यमा पार्वतीसहित श्वेत नामक महामुनिको रूपमा अवतार लिनेछु। भगवान भोले बाबा भन्दै हुनुहुन्छ नन्दीलाई। र त्यस समय पर्वतहरूमा श्रेष्ठ रमणीय हिमालयको छागल नामक शिखरमा शिखाले युक्त श्वेत श्वेत शिख श्वेताश्व र श्वेत लोहित नामक मेरा चार शिष्य हुनेछन् र ती चारवटै ध्यान योगको प्रभावले मेरो लोकमा जानेछन्। र तब त्यहाँ म अविनाशीलाई तत्त्वपूर्वक जानेर ती मेरा भक्त हुनेछन् र जन्म मृत्यु वृद्धावस्थाबाट रहित तथा परम ब्रह्मामा समाधि लगाउनेछन्। हे वत्स, ध्यान बिना मनुष्यले दान धर्मादि कर्मको कारणभूत साधनाहरूबाट मेरो दर्शन पाउने छैन। दोस्रो द्वापर युगमा जब सत्य नामक प्रजापति व्यास हुनेछन् तब म कलियुगमा सुतार नामले अवतार ग्रहण गर्नेछु। यसैगरी तेस्रो द्वापर युगको अन्त्यमा जब भार्गव नामक व्यास हुनेछन् तब म दमन नामले अवतार ग्रहण गर्नेछु। र चौथो द्वापरमा जब अङ्गिरा व्यास रूपमा प्रसिद्ध हुनेछन् तब म सुहोत्र नामले अवतार लिनेछु। पाँचौँ द्वापरमा सविता नामक व्यास प्रख्यात हुनेछन्, त्यस समय म महातपस्वी कङ्क नामक योगीको रूपमा अवतार ग्रहण गर्नेछु। र छैटौँ द्वापरको आगमनमा लोकको रचना गर्ने तथा वेदहरूको विभाग गर्ने मृत्यु नामक व्यास हुनेछन्, त्यस समय पनि म लोकाक्षी नामले अवतार ग्रहण गर्नेछु र व्यासको सहायता गर्नेछु। र सातौँ द्वापर आएपछि जब शतक्रतु नामक व्यास हुनेछन् त्यस समय पनि म विभु जैगीषव्य नामले अवतारित हुनेछु। र आठौँ द्वापर युग आएपछि वेदहरूको विभाग गर्ने मुनि श्रेष्ठ वशिष्ठ वेद व्यास हुनेछन् र त्यस समय म दधिवाहन नामले अवतार ग्रहण गर्नेछु। र नौौँ द्वापर युगको आरम्भमा सारस्वत नामक मुनि श्रेष्ठ व्यास हुनेछन्, त्यस समय ती व्यासले निवृत्ति मार्गलाई विस्तार गर्ने विचार गर्नेछन्, तब म ऋषभ नामले विख्यात भएर अवतार लिनेछु। त्यस समय पराशर, गर्ग, भार्गव एवं गिरीश नामक मेरा परम योगी शिष्यहरू हुनेछन्। यस्ता तरिकाले भोले बाबाका यी अवतारहरूको बारेमा वर्णन गर्न लाग्नुहुन्छ। र विशेष गरी यी वराहकल्पको प्रथमदेखि नवम द्वापरसम्म भएका व्यासहरू र शिव अवतारहरूको वर्णन गर्न लाग्नुहुन्छ। अब वराहकल्पको दशौँदेखि 28औँ द्वापरसम्म हुने व्यासहरू चाहिँ को को थिए त? अगाडि भोले बाबा भन्न लाग्नुहुन्छ कि दशौँ द्वापर युगमा जब त्रिधामा नामक मुनि व्यास हुनेछन् त्यस समय म हिमालय पर्वतको मनोहर भृगुतुङ्ग नामक अग्लो शिखरमाथि अवतार ग्रहण गर्नेछु।
त्यस समयमा पनि मेरो श्रुति सम्मित तथा तपस्वी भृगु, बलबन्धु, नरमित्र तथा केतु श्रृङ्ग नामक पुत्र हुनेछन्। 11औं द्वापर युगमा जब त्रिविध नामक व्यास हुनेछन् त्यस समय म कलियुगमा तप नामले गङ्गाद्वारमा अवतारित हुनेछु। र 12औं द्वापर युगको आरम्भमा वेदहरूको विभाग गर्ने शततेजा नामक व्यास हुनेछन्। तब म द्वापरको अन्त्य भएपछि कलियुगमा यहाँ पृथ्वीमा अवतार ग्रहण गर्नेछु। त्यस समय हेमकञ्चुक नामक स्थानमा आविर्भूत हुनेछु। म अत्रि नामले प्रसिद्ध भएर व्यासको सहायता गर्नेछु। र 14औं द्वापर युगको आरम्भमा जब रक्ष नामक व्यास हुनेछन् तब म आङ्गिरस वंशमा गौतम नामले अवतार लिनेछु। 15औं द्वापर युगमा जब त्रयारुणी नामक व्यास हुनेछन् त्यस समय म वेदशिरा नामले अवतारित हुनेछु। 16औं द्वापर युगमा जब देव नामक व्यास हुनेछन् त्यस समयमा म योग मार्गको उपदेश दिनका लागि गोकर्ण नामले उत्पन्न हुनेछु। र 17औं द्वापर युगको आरम्भमा देवकृतम जय नामक व्यास हुनेछन्। त्यस समय म हिमालयको उत्तम तथा अग्लो शिखरमा हिउँले व्याप्त जुन महालय नामको शिवक्षेत्र छ त्यहाँ गुहावासी नामले अवतार धारण गर्नेछु। 18औं द्वापर युगमा जब ऋतञ्जय नामक व्यास हुनेछन् तब म त्यस हिमालयको मनोहर शिखरमा शिखण्डी नामले प्रकट हुनेछु। र 19औं द्वापर युगमा जब भारद्वाज मुनि व्यास हुनेछन् तब हिमालयको शिखरमा जटा धारण गरेको म माली नामले अवतार ग्रहण गर्नेछु। 20औं द्वापरमा गौतम नामक व्यास हुनेछन् तब म हिमालय पर्वतमा अट्टहास नामले अवतीर्ण हुनेछु। 21औं द्वापरमा जब वाचस्रवा नामक व्यास हुनेछन् तब म दारुक नामले अवतारित हुनेछु। र 22औं द्वापर युगको आरम्भमा जब सुषमायण नामक व्यास हुनेछन् तब म लाङ्गली भीम नामक महामुनिको रूपमा वाराणसीमा अवतरित हुनेछु र जहाँ कलियुगमा इन्द्रसहित समस्त देवगण म हलायुध शिवको दर्शन गर्नेछन्। र यसै गरी 23औं द्वापर युगको आरम्भमा जब मुनि तृणबिन्दु व्यास हुनेछन् तब म उत्तम कालञ्जर पर्वतमा श्वेत नामले अवतार लिनेछु। 24औं द्वापर युगको आरम्भमा जब यक्ष नामक व्यास हुनेछन् त्यस समय म नैमी क्षेत्रमा शूली नामक महायोगीको रूपमा अवतार ग्रहण गर्नेछु। 25औं द्वापर युगमा जब शक्ति नामक व्यास हुनेछन् तब म दण्डधारी महायोगी मुण्डीश्वर प्रभुको रूपमा अवतार ग्रहण गर्नेछु। 26औं द्वापर युगमा जब पराशर नामक व्यास हुनेछन् त्यस समय म भद्रवटपुरमा आएर सहिष्णु नामले अवतारित हुनेछु। र 27औं द्वापर युगमा जब जातुकर्ण्य व्यास हुनेछन् त्यस समय म प्रभास तीर्थमा आएर सोम शर्मा नामले प्रकट हुनेछु। र 28औं द्वापर युगमा जब महाविष्णु पराशरको पुत्र रूपमा जन्म लिएर द्वैपायन नामक व्यास हुनेछन् तब छैटौं अंशबाट पुरुषोत्तम श्रीकृष्ण पनि वासुदेवको नामले प्रसिद्ध र वसुदेवको पुत्र रूपमा अवतरित हुनुहुनेछ। त्यस समय म पनि योग मायाले संसारलाई विस्मित पार्नका लागि योगात्मा नामक ब्रह्मचारीको रूप धारण गर्नेछु र शरीरलाई अनामय सम्झेर यसलाई माटो झैँ श्मशानमा छोडेर ब्राह्मणहरूको हितका लागि योग मायाद्वारा तपाईँ ब्रह्मा एवं विष्णुका साथ दिव्य तथा पवित्र मेरु गुफामा प्रवेश गर्नेछु। त्यस समय म लङ्कुली नामले अवतार ग्रहण गर्नेछु। मेरो उत्पत्ति हुनाले यो काया अवतार तीर्थ सिद्ध क्षेत्रको नामले त्यस समयसम्म विख्यात रहनेछ। यस्ता तरिकाले यी भोले बाबाका 28 वटा यो व्यासहरूको वर्णन र त्यति 28 व्यासहरूको पालामा चाहिँ भोले बाबाले अवतार लिनुभएका ती 28 अवतारहरूको वर्णन गरिएको छ। अब यता नन्दीश्वरको उत्पत्ति चाहिँ कसरी भयो त? सनत कुमार भन्न लाग्नुहुन्छ, हे नन्दीश्वर, तपाईँ महादेवको अंशबाट कसरी उत्पन्न हुनुभयो र कसरी शिवत्व प्राप्त गर्नुभयो त्यो पनि हामी सुन्न चाहन्छौँ, बताउनुहोस् न। तब नन्दीश्वर भन्न लाग्नुहुन्छ, हे सनत कुमार, हजुरहरूले अत्यन्त सुन्दर प्रश्न गर्नुभएको छ। कुनै समय उद्धारको अभिलाषा भएका पितृहरूले महर्षि शिलादसित आदरपूर्वक भने कि सन्तान उत्पन्न गर्ने प्रयत्न गर्नुहोस्। तब शिलादले भक्तिपूर्वक उनीहरूको उद्धार गर्ने इच्छाले पुत्रोत्पत्ति गर्ने विचार गरे। परम धर्ममा तथा तेजस्वी ती शिलाद मुनिले अधोदृष्टि एवं मुनिवृत्ति धारण गरेर र ती शिवलोकमा गए।
ती शिलाद मुनिले स्थिर मन तथा दृढ व्रती भएर इन्द्रलाई उद्देश्य गरी लामो समयसम्म अत्यन्त कठोर तपस्या गरे। तब तपोनिरत उनको तपबाट सर्वदेव प्रभु इन्द्र सन्तुष्ट हुनुभयो र वर दिनका निम्ति आउनुभयो तथा अत्यन्त प्रेमपूर्वक शिलादसित भन्नुभयो, हे अनघ, म तपाईप्रति प्रसन्न छु। हे मुनि शार्दूल, हजुर मलाई वर माग्नुहोस्। तब शिलाद मुनि देवेश इन्द्रलाई प्रणाम गरी स्तोत्रहरूद्वारा आदरपूर्वक स्तुति गरी हात जोडेर भन्न लागे के हे इन्द्र, यदि तपाईँ ममाथि प्रसन्न हुनुहुन्छ भने म तपाईसित अयोनिज अमर तथा उत्तम व्रत भएको पुत्रको कामना गर्दछु। म तपाईलाई योनिबाट उत्पन्न तथा मृत्युलाई प्राप्त गर्ने पुत्र दिन सक्छु, यसको विपरीत सक्दिनँ, किनभने मृत्युहीन त कोही पनि छैन। म तपाईलाई अयोनिज तथा मृत्युरहित पुत्र दिन त सक्दिनँ। हे महामुनि, इन्द्र भन्न लाग्दछ, अयोनिज एवं अमर पुत्र त भगवान विष्णु, ब्रह्मा तथा अरू कसैले पनि दिन सक्दैन। ती दुवै पनि शिवका शरीरबाट उत्पन्न हुने र मर्ने गर्नुहुन्छ एवं ती दुवैको आयुको प्रमाण पनि वेदमा अलग बताइएको छ। तसर्थ हे विप्रवर, मृत्युहीन एवं अयोनिज पुत्रको कामना प्रयत्नपूर्वक छोड र आफ्नो सामर्थ्यवान पुत्र प्राप्त गर। यस्ता तरिकाले भन्न लागिसकेपछि अगाडि नन्दीश्वरले भन्न लाग्नुहुन्छ, परम दयालु इन्द्र ती विप्रेन्द्रलाई यस प्रकारले भनेर तथा उनीमाथि अनुग्रह गरी देवताहरूका साथ आफ्नो लोकमा जानुभयो। वरदाता इन्द्र जानुभएपछि ती शिलाद मुनि महादेवको आराधना गर्दै आफ्नो तपस्याबाट शिवलाई प्रसन्न पारे। यस प्रकार रात दिन तत्परतापूर्वक तपस्या गर्दै ती द्विज शिलाद मुनिको दिव्य 1000 वर्ष एक क्षण समान बित्यो। त्यो आश्चर्यजनक थियो। उनको समस्त शरीर वज्र सूचक समान मुख भएका एवं अन्यान्य रक्तपान गर्ने लाखौं किराहरू तथा धमिराबाट ढाकियो। उनको शरीर छाला, रगत एवं मांसबाट रहित हुन गयो। कुटीमा स्थित ती मुनि श्रेष्ठ शिलादका हड्डीहरू मात्र बाँकी रहेका थिए। तब शिवले प्रसन्न भएर उनलाई दिव्य गुणहरूले युक्त आफ्नो दिव्य शरीर देखाउनुभयो, जसलाई कुटिल बुद्धि राख्नेले प्राप्त गर्न सक्दैन। तब सबै देवताहरूका स्वामी शूलधारी शिवले देवताहरूको 1000 वर्षसम्म तप गरिरहेका ती शिलाद मुनिसित भन्नुभयो कि म तपाईलाई वर दिनका निम्ति आएको छु। महासमाधिमा लीन ती महामुनि शिलादले भक्तिको अधीन रहनुहुने शिवको त्यस वाणीलाई सुन्न सकेनन्। जब शिवले आफ्नो हातले मुनिको स्पर्श गर्नुभयो तब मुनिश्रेष्ठ शिलादले तपस्या छोडे। त्यसपछि नेत्र खोलेर पार्वतीसहित शिवको दर्शन प्राप्त गरी तत्काल आनन्दपूर्वक प्रणाम गरी शिलाद मुनि उहाँको चरणहरूमा लम्पसार परे। प्रसन्न चित्त ती शिलाद काँध झुकाएर हात जोडी हर्षको कारण गदगद वाणीमा परमेश्वरको स्तुति गर्न लागे। त्यसपछि प्रसन्न भएका देवाधिदेव त्रिलोचन भगवान शिवले ती मुनिश्रेष्ठ शिलादसित पुनः भन्नुभयो, म तपाईलाई वर दिन आएको छु। हे महामती, यस तपस्याबाट तपाईलाई के गर्नु छ? म तपाईलाई सर्वज्ञ तथा सर्वशास्त्रवेत्ता पुत्र दिँदैछु। तब यो सुनेर शिलादले शिवलाई प्रणाम गरी हर्षका कारण गदगद वाणीमा ती चन्द्रशेखरसँग भन्न लागे, महेश यदि तुष्टोसि यदि वा वरदश्च मे इच्छामि त्वत्समं पुत्रं मृत्युहीन मयो निजम। यदि हजुर म प्रति प्रसन्न हुनुहुन्छ र मलाई वर दिन चाहनुहुन्छ भने म हजुर समान अयोनिज र मृत्युहीन पुत्र चाहन्छु। भोले बाबा भन्न लाग्नुहुन्छ कि हे मुनिश्रेष्ठ, हे विप्र, पूर्वकालमा ब्रह्मा, देवता तथा मुनिहरूले मेरो अवतारका लागि तपस्याद्वारा मेरो आराधना गरेका थिए। यसैले म नन्दी नामले तपाईँको अयोनिज पुत्रको रूपमा अवतरित हुनेछु। रे हे मुनि, तब तपाईँ म तीनवटै लोकको पिताको पनि पिता बन्नुहुनेछ। यस्तो भनेर प्रणाम गरी स्थित मुनितिर हेरेर उहाँलाई आज्ञा दिएर उमासहित दयालु शिव त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। तब ती महादेव अन्तर्धान हुनुभएपछि आफ्नो आश्रममा आएर ती महामुनि निषादले ऋषिहरूलाई यो वृत्तान्त बताए। केही समयपछि यज्ञवेत्ताहरूमा श्रेष्ठ मेरा पिता शिलाद मुनि यज्ञ गर्नका लागि शीघ्रतापूर्वक यज्ञस्थल जोत्न जानुभयो। त्यसै समय शिवको आज्ञाले प्रलयाग्नि सदृश देदीप्यमान भएर म उनको शरीरबाट पुत्र रूपमा प्रकट भएँ। त्यस समय शिलाद मुनिको पुत्रको रूपमा मेरो अवतरण भएपछि पुष्करावर्ता आदि मेघ वर्षा गर्न लागे। आकाशचारी किन्नर सिद्ध र साध्यगण गान गर्न लागे र ऋषिगण चारैतिरबाट पुष्पवृष्टि गर्न लागे। त्यसपछि ब्रह्मा आदि देवगण, देवपत्नीहरू, विष्णु, शिव, अम्बिका यी सब अत्यन्त प्रसन्नतापूर्वक त्यहाँ आउन लागे र यस्ता तरिकाले नन्दीश्वरको उत्पत्ति भएको थियो र यो नन्दीश्वरको उत्पत्तिको वर्णन आज सुनाउँदै हुनुहुन्छ। अब नन्दिकेश्वरको गणेश्वराधिपति पदमा अभिषेक, यसैगरी नन्दीश्वरको विवाहको बारेमा वर्णन गर्न लाग्नुहुन्छ र नन्दीश्वरको विवाह सँगसँगै यता भगवान भोले बाबाको भैरव अवतारको पनि वर्णन गर्न लाग्नुहुन्छ कि भैरव परमात्मा शङ्कर पूर्ण रूप हुनुहुन्छ। शिवको मायाबाट मोहित मूर्खजनहरूले उहाँलाई जान्न सक्दैनन् भनेर भनिएको छ। चतुर्भुज विष्णु तथा चतुर्भुज ब्रह्मा ती महेश्वरको महिमालाई जान्न सक्नुहुन्छ। यसमा कुनै आश्चर्य छैन, किनभने शिवको माया दुर्गेय छ र त्यसै मायाबाट मोहित भएर सबै संसारी जन ती परमेश्वरको पूजा गर्दैनन् भनेर भनिएको छ। यद्यपि महेश्वर सर्वव्यापी हुनुहुन्छ, तर मूर्ख बुद्धि भएकाहरू उहाँलाई देख्न पाउँदैनन्। जो वाणी एवं मनबाट पर हुनुहुन्छ उहाँलाई मानिसहरू देवता मात्र सम्झन्छ। यस विषयमा एउटा इतिहास बताउन लाग्नुहुन्छ कि समस्त देवता तथा ऋषिगण परम तत्त्व जान्ने इच्छाले सुमेरु पर्वतको अद्भुत तथा मनोहर शिखरमा स्थित भगवान ब्रह्मा कहाँ गए। त्यहाँ गएर ब्रह्मालाई नमस्कार गरी ती सबैले हात जोडेर तथा काँध झुकाएर आदरपूर्वक सोध्न लागे कि देवदेव प्रजानाथ सृष्टिकृलोकनायक तत्त्वतो वद चास्मभ्यं किमेकं तत्त्वमव्ययमः। हे लोकनायक, तपाई हामीहरूलाई ठिक ठिक बताउनुहोस् कि अद्वितीय तथा अविनाशी तत्त्व के हो। ब्रह्माजी भन्न लाग्नुहुन्छ, तपाईहरू सबै आदरपूर्वक सद्बुद्धिबाट मेरो कुरा सुन्नुहोस् कि म जगतको मूल कारण हो। म धाता, स्वयम्भू, अज, ईश्वर, अनादि, ब्रह्म, अद्वितीय एवं निरञ्जन आत्मा हुँ। म नै सारा जगतको प्रवर्तक, संवर्तक तथा निवर्तक हुँ। हे श्रेष्ठ देवताहरू हो, मभन्दा ठुलो दोस्रो कोही छैन। जब ब्रह्मा यो कुरा भनिरहनु भएको थियो, त्यसै समय त्यहाँ स्थित विष्णुले सनातनी मायाबाट विमोहित भएर हाँस्दै क्रुद्ध भएर भन्न लाग्नुभयो कि हे ब्रह्मन, योगबाट युक्त भए तापनि तपाईँको यो मूर्खता उचित छैन। परम तत्त्वलाई नजानिकन तपाईँ यो व्यर्थ बोल्दै हुनुहुन्छ। सम्पूर्ण लोकहरूको कर्ता परम पुरुष परमात्मा यज्ञ स्वरूप नारायण मायाधीश एवं परमगति प्रभु म नै हुँ। हे ब्रह्मन, तपाईँ मेरो आज्ञाबाट नै यस सृष्टिको रचना गर्नुहुन्छ। म ईश्वरको अनादर गरी यो जगत कुनै पनि प्रकारले जीवित रहन सक्दैन। यस प्रकार परस्पर तिरस्कृत भएर ती दुवै अर्थात् ब्रह्मा एवं विष्णु मोहवश एक अर्कालाई जित्ने इच्छा गरी आपसमा विवाद गर्दै आफ्नो विषयमा वेद प्रमाणको अपेक्षा प्रमाण तत्त्वज्ञ मूर्तिधारी चार वेदहरूको समक्षमा गएर सोध्न लागे र ब्रह्मा र विष्णु भन्न लाग्नुहुन्छ कि हे वेदहरू हो, तपाईहरूको सर्वत्र प्रामाण्य छ र तपाईहरूलाई परम प्रतिष्ठा पनि प्राप्त भएको छ। अत विश्वासपूर्वक भन्नुहोस् कि एकमात्र अविनाशी तत्त्व के हो? यी दुवैका यी वचन सुनेर ऋक आदि सबै वेद परमेश्वर शिवको स्मरण गर्दै भन्न लागे, हे सृष्टि स्थितिकर्ता सर्वव्यापी देवहरू हो, यदि हामी तपाईहरूलाई मान्य छौँ भने तपाईहरूको सन्देह दूर गर्ने प्रमाण हामी यहाँ भन्दैछौँ। ऋग्वेदले भन्न लाग्दछन् कि तत्त्व के हो, यसको बारेमा सुन्नुहोस् कि यदन्त स्थानि भूतानि यत सर्वं प्रवर्तते यदाहु परमं तत्त्वं सरुद्रस्त्वेकैव। जसभित्र सम्पूर्ण भूत स्थित छ, जसबाट सबथोक प्रवृत्त हुन्छ एवं जसलाई परम तत्त्व भनिन्छ ती एकमात्र रुद्र नै हुनुहुन्छ। यजुर्वेदले भन्न लाग्दछन्, मनुष्यले योग एवं समस्त यज्ञहरूद्वारा जुन ईश्वरको आराधना गर्दछन् र जसबाट निश्चय नै हामीहरू प्रमाणित छौँ, ती एकमात्र सबैका द्रष्टा शिव नै परम तत्त्व हुनुहुन्छ। यसै गरी सामवेदले भन्न लाग्दछन् कि एकमात्र त्र्यम्बकम शिव नै परतत्त्व हुनुहुन्छ। अथर्ववेदले पनि भन्न लाग्नुहुन्छ शङ्करलाई परम तत्त्व भनिएको छ। यस्ता तरिकाले भन्न लागिसकेपछि ब्रह्मा विष्णु भन्न लाग्नुहुन्छ, हे वेदहरू, तपाईहरू चेतनाहीन भएर यो के प्रलाप गर्दै हुनुहुन्छ? आज तपाईहरूलाई के भएको छ?
अवश्य नै तपाईहरूको सारा श्रेष्ठ ज्ञान नष्ट भएको छ। हे वेदा किमिदं योऽयं भासन्ते गतचेतना किं जातं वोद्य सर्वं हि नष्टं सुवयुनं परम। प्रमथनाथ, दिगम्बर, पीतवर्णधारी, धूलि धूसरित, निरन्तर पार्वतीका साथ रमण गर्ने, अत्यन्त विकृत रूपका जटाधारी, साँडेमाथि सवार गर्ने तथा सर्पहरूको आभूषण धारण गर्ने ती शिव निसङ्ग परम ब्रह्म कुन प्रकार हुन सक्छ? त्यस समय ती दुवैका यस कुरालाई सुनेर सर्वत्र व्यापक तथा निराकार प्रणवले मूर्तिमान प्रकट भएर उहाँहरूसित भन्न लागे कि लीला रूपधारी हर भगवान रुद्र आफ्नो शक्ति बिना कहिले पनि रमण गर्नमा समर्थ हुनुहुन्न। यी परमेश्वर शिव सनातन तथा स्वयं ज्योति स्वरूप हुनुहुन्छ र शिव उहाँकै आह्लादिनी शक्ति हुन्। अतः आगन्तुक हुनुहुन्न, अपितु शिव समान नित्य तथा उहाँसित अभिन्न हुनुहुन्न। यस्ता तरिकाले प्रणवले भन्न लागिसकेपछि अगाडि नन्दीश्वरले भन्न लाग्नुहुन्छ कि त्यस समय ओमकारले यस प्रकार भन्नुभएपछि पनि शिवमायाबाट मोहित ब्रह्मा एवं विष्णुको अज्ञान जब हटेन, तब त्यसै समय आफ्नो प्रकाशले पृथ्वी तथा आकाशको अन्तराललाई पूर्ण गर्दै एउटा महान ज्योति ती दुवैको बीचमा प्रकट भयो। त्यस ज्योति समूहका बीचमा स्थित एउटा अत्यन्त अद्भुत शरीर भएको पुरुषलाई ब्रह्मा एवं विष्णुले देख्नुभयो। तब हामी दुवैका बीचमा त्यो पुरुष शरीरलाई धारण गर्ने को हो भने क्रोधका कारण ब्रह्माको पाँचौं शिर जल्न लाग्यो। जबसम्म ब्रह्मा यो विचार गरिरहनु भएको थियो, तत्काल त्यसै क्षण त्यो महापुरुष त्रिलोचन नीललोहित सदा शिवको रूपमा देखा पर्यो। हातमा त्रिशूल धारण गरेका, निधारमा नेत्र भएका, सर्प एवं चन्द्रमालाई भूषणको रूपमा धारण गरेका उहाँलाई देखेर मोहित भएका ब्रह्मा हाँस्दै भन्न लाग्नुभयो कि हे नीललोहित, नडराऊ, तिमी पूर्वकालमा मेरो निधारबाट रुँदै उत्पन्न भएका थियौ। रोएका कारण पहिला मैले नै तिम्रो नाम रुद्र राखेको थिएँ। हे पुत्र, मेरो शरणमा आऊ, म तिम्रो रक्षा गर्नेछु। त्यसपछि ब्रह्माको अहङ्कारयुक्त वाणी सुनेर शिव अत्यन्त क्रोधित हुनुभयो। त्यस समय यस्तो प्रतीत भइरहनु भएको थियो कि मानौ कि अब प्रलय हुन लाग्यो। त्यति बेला परमेश्वर शिव आफ्नो क्रोधद्वारा परम तेजले देदीप्यमान भैरव नामक एउटा पुरुषलाई उत्पन्न गरी प्रेमपूर्वक भन्न लाग्नुभयो कि हे काल भैरव, सर्वप्रथम तिमी यस पद्मयोनि ब्रह्मालाई दण्ड देऊ। तिमी साक्षात् काल सदृश शोभित भइरहेका छौ, अत तिमी कालराज नामबाट विख्यात हुनेछौ। तिमी संसारको पालन गर्नमा सर्वथा समर्थ छौ। त्यसको भरण पोषण गर्नाले तिमी भैरव मानिनेछौ। तिमीसित काल पनि डराउनेछ, अत तिमी काल भैरव भनिनेछौ। तिमी रुष्ट हुँदामा दुष्टात्माहरूको मर्दन गर्नेछौ, यसैले सर्वत्र आमर्दक नामले विख्यात हुनेछौ। काल भैरवले यस प्रकार वर प्राप्त गरी आफ्नो बायाँ औँलाका नङहरूको अग्रभागले ब्रह्माको पाँचौँ शिर तत्क्षण नै काटिदिए। जुन अङ्गले अपराध गर्छ त्यसैलाई दण्ड दिनुपर्छ। अत जुन शिरले निन्दा गरेको थियो त्यो पाँचौँ शिरलाई उहाँले काटिदिनुभयो। त्यसपछि ब्रह्माको शिरलाई काटिएको देखेर विष्णु ज्यादै भयभीत हुनुभयो र शतरुद्रीय मन्त्रहरूबाट भक्तिपूर्वक शिवको स्तुति गर्न लाग्नुभयो। तब भयभीत भएका ब्रह्मा पनि शतरुद्रीय मन्त्रको जप गर्न लाग्नुभयो। यस प्रकार ती दुवै त्यसै क्षण अहङ्कार रहित भएका थिए। ती दुवैलाई यो ज्ञान हुन गयो कि साक्षात् शिव नै सच्चिदानन्द लक्षणबाट युक्त परमात्मा गुणातीत तथा परब्रह्म हुनुहुन्छ। र अगाडि आएर भैरव अवतारका विभिन्न लीलाहरूको वर्णन गरिएको छ र यो लीलाहरूको वर्णन सँगसँगै अगाडि नृसिंह चरित्रलाई पनि छोटकरीमा वर्णन गर्न लाग्नुहुन्छ। जुन नृसिंह चरित्रका कथाहरू, भक्त प्रहलादका कथाहरू हामीले श्रवण गरेका छौँ र भगवान नृसिंह र वीरभद्रको संवादको वर्णन अगाडि गर्न लाग्नुहुन्छ र सँगसँगै अगाडि आएर भगवान शिवद्वारा शरभ अवतार पनि धारण गर्नुभएको थियो। वीरभद्रले अब यो कथा वीरभद्रसँगको त्यो नृसिंह भगवानको वार्तालापपछि यो शरभ अवतार धारण गर्नुभएको कथालाई अगाडि वर्णन गर्न लाग्नुहुन्छ र भगवान शङ्करको गृहपति अवतार पनि भएको थियो भनेर भनिएको छ। र भगवान शिवशङ्करको यो गृहपति अवतार सँगसँगै विश्वानरको पुत्र रूपमा गृहपति नामबाट शिवको प्रादुर्भाव भएको कथा भगवान शिवको गृहपति नामक अग्निश्वर लिङ्गको महात्म्यको बारेमा वर्णन गरिएको छ। र यो अग्निश्वर लिङ्ग सँगसँगै भगवान भोले बाबाले यक्षेश्वरको रूपमा पनि अवतार लिनुभएको थियो र त्यो यक्षेश्वरको अवतार सँगसँगै भगवान शिवको महाकाल आदि प्रमुख 10 अवतारहरूको वर्णन गर्न लाग्नुहुन्छ। अगाडि भन्न लाग्नुहुन्छ सनकादि ऋषिमुनिहरूलाई नन्दीश्वरले कि अब तपाईँ उपासना काण्डद्वारा सेवित महेश्वरको सबभन्दा पहिला हुने महाकाल आदि 10 प्रमुख अवतारहरूलाई सुन्नुहोस्। म त्यो बताउन गइरहेको छु। तीमध्येमा प्रथम महाकाल नामक अवतार हो, जसले सज्जनहरूलाई भोग एवं मोक्ष प्रदान गर्दछ। यस अवतारमा उहाँकी शक्ति महाकाली हुनुहुन्छ र जसले भक्तहरूलाई अभिष्ट फल प्रदान गर्ने गर्दछिन्। त्यसैगरी दोस्रो अवतार तार नामले विख्यात छ, जसको शक्ति तारा हुन्। र तेस्रो अवतार बाल भुवनेश्वरको नामबाट पुकारिन्छ। उनकी शक्ति बाला भुवनेश्वरी बताइएको छ। चौथो अवतार षोडश नामक विद्येशको रूपमा भएको छ र षोडशी श्री विद्या उनकी शक्ति हुन् भनेर भनिएको छ। र अब यसैगरी पाँचौँ अवतार भैरव नामबाट प्रसिद्ध छ, जसले भक्तहरूका कामनाहरूलाई निरन्तर पूर्ण पार्दछन्। पञ्चमो भैरव ख्यात सर्वदा भक्त कामद भैरवी गिरिजा तत्र सदोपासक कामदाः। यसैगरी शिवको छैटौँ अवतार छिन्न मस्तक नामक बताइएको छ र उनकी महाशक्ति छिन्न मस्तका गिरिजा हुन् भनेर भनिएको छ। शिवको सातौँ अवतारको नाम धूमवान हो, जसले सम्पूर्ण कामनाहरूको फल प्रदान गर्दछन्। यसैगरी शिवको आठौँ अवतार बगलामुख हो, जुन सुखदायक छ र उनकी शक्ति बगलामुखी हुन् भनेर भनिएको छ। यसैगरी शिवको नौँ अवतार मातङ्ग नामले विख्यात छ र उनकी शक्ति मातङ्गी हुन्। र शिवको कल्याणकारी दशौँ अवतार कमल नाम हो, जुन भोग र मोक्षदायक छ। उनकी शक्ति पार्वतीको नाम कमला हो, जसले भक्तहरूको पालन गर्दछिन्। शिवका यी 10 अवतार छन्, जसले सज्जन एवं भक्तहरूलाई सर्वदा सुख तथा उनीहरूलाई भुक्ति एवं मुक्ति प्रदान गर्ने गर्दछन्। र भगवान शिवको महाकाल आदि प्रमुख 10 अवतारहरूको यस्ता तरिकाले वर्णन गर्न लाग्नुहुन्छ। र अगाडि भोले बाबाका रुद्र अवतारहरू जो एकादश रुद्र भन्दछौँ त्यसको वर्णन गर्न लाग्नुहुन्छ कि पूर्वकालको कुरा हो। दैत्यहरूबाट पराजित भएर इन्द्र आदि देवता डरले आफ्नो अमरावतीपुरी छोडेर भागेका थिए। यो कथा त हजुरहरूलाई थाहा पनि छ। पुरा सर्वे सुरा शक्र मुखा दैत्य पराजिता त्यक्त्वा अमरावतीं भित्या पलायन्त निजाम पुरीमा। दैत्यहरूबाट पीडित ती देवता कश्यपको समीपमा गई अत्यन्त विनम्रताका साथ हात जोडेर व्याकुल चित्त भई उनलाई प्रणाम गर्न लागे। राम्ररी उनको स्तुति गरी सबै देवताहरूले आदरपूर्वक प्रार्थना गरी आफ्नो पराजयजन्य दुःखलाई निवेदन गरे। त्यसपछि शिवमा आसक्त मन भएका उनीहरूका पिता कश्यप देवताहरूको दुःख सुनेर केही दुखी त भए, तर धेरै होइन, किनभने उनको बुद्धि शिवमा निरत थियो। शान्त बुद्धिका ती मुनिले देवताहरूलाई आश्वस्त पारी तथा धैर्य धारण गरी अत्यन्त प्रसन्नतापूर्वक विश्वेश्वरपुरी काशीतर्फ प्रस्थान गर्नुभयो। गङ्गां वसि ततः स्नात्वा कृत्वा त्वं विधिमादरात् विश्वेश्वरं समानर्च साम्बं सर्वेश्वरं प्रभुं। त्यहाँ गङ्गाको जलमा स्नान गरी श्रद्धापूर्वक नित्य क्रिया गरी उनले पार्वतीसहित सर्वेश्वर प्रभु विश्वेश्वरको पूजा गरे तथा देवगणहरूको कल्याणको कामनाले शिवको प्रसन्नताका निम्ति श्रद्धायुक्त भई लिङ्गको स्थापना गरी कठोर तप गर्न लागे। यस प्रकार शिवका चरण कमलहरूमा आसक्त मन भएका ती धैर्यवान महर्षिको तप गर्दै धेरै समय बित्यो। तब सज्जनहरूका एकमात्र शरण दीनबन्धु भगवान शिव आफ्ना चरण कमलहरूमा आसक्त मनका ती ऋषिलाई वर दिनका लागि प्रकट हुनुभयो। भक्तवत्सल शिवले अति प्रसन्न भएर आफ्ना भक्त मुनि श्रेष्ठ कश्यपसित वर माग्नुहोस् यस्तो भन्नुभयो। ती महेश्वरलाई देखेर देवगणका पिता कश्यपले हर्षित भई उहाँलाई प्रणाम गरी हात जोडेर प्रसन्न चित्त भई उहाँको स्तुति गरे।
महर्षि कश्यप भन्न लाग्नुहुन्छ के देवदेव महेशान शरणागतवत्सल सर्वेश परमात्मा त्वं ध्यानगम्यो द्वयो व्ययः। हे देवादिदेव, हजुर अद्वितीय तथा अविनाशी हुनुहुन्छ। हजुर बलवानहरूको निग्रह गर्ने, सज्जनहरूलाई शरण दिने, दीनबन्धु, दया सागर एवं भक्तहरूको रक्षा गर्नमा दक्ष बुद्धिवाला हुनुहुन्छ। यदि सबै देवता हजुरकै हुन् र विशेष रूपले हजुरका भक्त हुन्, यस समय ती दैत्यहरूबाट पराजित भएका छन्, अत हजुर यी दुखीहरूको रक्षा गर्नुहोस्। विष्णु पनि असमर्थ हुनाले हजुरलाई नै बारम्बार कष्ट दिन्छु। यसैले देवता पनि मानव असहाय भएर आफ्नो दुःख प्रकट गर्दै मेरो शरणमा आएका छन्। हे देवादिदेव, देवगणका दुःखको निवारण गर्नुहुने म हजुरलाई प्रसन्न पार्न चाहन्छु। अत देवताहरूको अभिष्ट पूर्ण गर्नका लागि काशीपुरीमा आएर हजुरका लागि तपस्या गरिरहेको छु। म सब प्रकारले हजुरको शरणमा परेको छु। हे स्वामी, मेरा कामनालाई पूर्ण गर्नुहोस् र देवताहरूको दुःखलाई दूर गरिदिनुहोस्। म आफ्ना पुत्रहरूको दुःखबाट विशेष रूपले दुखी छु। हे ईश, मलाई सुखी पार्नुहोस्। हजुर नै देवताहरूको सहायक हुनुहुन्छ। महर्षि कश्यपद्वारा यस प्रकार स्तुति गरिएपछि सर्वेश्वर हर भगवान शङ्कर तथास्तु भनेर उहाँले हेर्दा हेर्दै त्यहीँ अन्तर्ध्यान हुन लाग्नुभयो। कश्यप पनि अत्यन्त प्रसन्न भएर शीघ्र आफ्नो स्थानमा गए र उनले आदरपूर्वक देवताहरूसित समस्त वृत्तान्त भनी सुनाए। त्यसपछि संहारकर्ता शङ्करले आफ्नो वचन सत्य गर्नका निमित्त 11 रूप धारण गरी कश्यपबाट उनकी सुरभि नामक पत्नीको गर्भबाट अवतार ग्रहण गर्नुभयो। त्यस समय महान उत्सव भयो र सबथोक शिवमय हुन गयो। कश्यप मुनिसहित सबै देवता ज्यादै प्रसन्न भए। कपाली, पिङ्गल, भीम, विरूपाक्ष, विलोहित, शास्ता, अजपात, ऐर्बुध्न्य, शम्भु, चण्ड तथा भव यी 11 रुद्र सुरभिका पुत्रहरू बताइएका छन् र यी सुखका आशा आवासस्थान रुद्रगण देवताहरूको कार्यसिद्धिका लागि उत्पन्न भएका थिए। ती कश्यप पुत्र रुद्रगण वीर तथा महान बल एवं पराक्रमी थिए र उनीहरूले सङ्ग्राममा देवताहरूको सहायक बनेर दैत्यहरूको संहार गरिदिए। यी रुद्रहरूको कृपाबाट इन्द्र आदि सबै देवता दैत्यहरूलाई जितेर निर्भय तथा स्वस्थ चित्त भएर आफ्नो राजकार्य सम्हाल्न लागे। आज पनि शिवस्वरूप ती सबै महारुद्र देवताहरूको रक्षाका लागि सदा स्वर्गमा विराजमान छन्। भक्तवत्सल एवं नाना प्रकारका लीला गर्नमा निपुण ती सबै ईशानपुरीमा निवास गर्दछन् र त्यहाँ सदा रमण गर्ने गर्दछन्। यस्ता तरिकाले एकादश रुद्रको वर्णन गर्न लाग्नुहुन्छ र यता शिव भोले बाबाको जो अवतार थियो दुर्वासा ऋषिको रूपमा, यो अवतारको कथा पनि वर्णन गर्न लाग्नुहुन्छ। र हामीले विशेष गरी यो श्रीमद् भागवत महापुराणमा पनि श्रवण गरेका थियौँ र अगाडि नन्दीले यसको वर्णन गर्न लाग्नुहुन्छ कि हे मुनि, अब म हजुरलाई दुर्वासा प्रकट हुनुभएको कथा सुनाउँछु। ब्रह्माका परम तपस्वी एवं ब्रह्मवेत्ता अत्रि नामक पुत्र भए। ती ठुला बुद्धिमान ब्रह्माका आज्ञापालक एवं अनुसूयाका पति थिए। ती कुनै समय ब्रह्माको निर्देशअनुसार पुत्रको इच्छाले पत्नीसहित तप गर्नका लागि त्र्यक्षकुल नामक पर्वतमा गए। ती मुनिले निर्विद्या नदीको तटमा आफ्ना प्राणहरूलाई रोकेर निर्द्वन्द्व भई 100 वर्षसम्म विधिपूर्वक महाघोर तपस्या गरेका थिए। उनले आफ्नो मनमा निश्चय गरे कि जो एकमात्र अविकारी अनिर्वचनीय महाप्रभु ईश्वर छन् ती मलाई श्रेष्ठ पुत्र प्रदान गर्नेछन्। यस प्रकार उत्कृष्ट तपमा प्रवृत्त भएका ती महर्षिको लामो समय बित्यो। तब उनको शरीरबाट अत्यन्त पवित्र र ज्यादै ठुलो अग्निज्वाला प्रकट हुन लाग्यो र यस्ता तरिकाले अग्निज्वाला प्रकट भइसकेपछि सम्पूर्ण लोक प्राय बल्न लाग्यो र इन्द्रादि सबै देवता, श्रेष्ठ मुनिगण तथा समस्त सुरर्षिगण पनि पीडित भए। त्यसपछि इन्द्र आदि सबै देवता एवं मुनिगण त्यस ज्वालाबाट अत्यन्त पीडित भएर शीघ्र ब्रह्मलोक गए। देवताहरूले नमस्कार एवं स्तुति गरी ब्रह्मदेवका समक्षमा आफ्नो दुःख प्रकट गरे। तब ती देवताहरूलाई लिएर तत्काल विष्णुलोकमा जानुभयो। त्यहाँ देवताहरूका साथ गएर लक्ष्मीपतिलाई नमस्कार गरी तथा उहाँको स्तुति गरी अनन्त भगवान विष्णुसित ब्रह्माले दुःख निवेदन गर्नुभयो। त्यसपछि भगवान विष्णु पनि ब्रह्मा एवं देवताहरूलाई लिएर शीघ्र रुद्रलोक जानुभयो र त्यहाँ पुगेर परमेश्वर शिवलाई प्रणाम गरी उहाँको स्तुति गर्न लाग्नुभयो। धेरै स्तुति गरिसकेपछि भगवान विष्णुले शिवसित आफ्नो सारा दुःख निवेदन गर्नुभयो कि अत्रिको तपबाट एउटा ज्वाला उत्पन्न भएको छ। अब त्यसपछि त्यस स्थानमा एकत्रित भएका ब्रह्मा, विष्णु एवं महेश्वरले मिलेर संसारको हित साधनका लागि आपसमा मन्थन गरे र त्यसपछि ब्रह्मा आदि वरश्रेष्ठ ती तिनै देवता ती मुनिलाई वर दिनका लागि चाँडै उनको आश्रममा पुग्नुभयो। आफ्ना चिन्हबाट चिन्ने ती देवगणहरूलाई देखेर मुनि श्रेष्ठ अत्रिले उहाँहरूलाई प्रणाम गरी र प्रिय वाणीमा आदरपूर्वक स्तुति गर्नुभयो र तत्पश्चात हात जोडेका ती विनीतात्मा ब्रह्मपुत्र अत्रि ती ब्रह्मा, विष्णु तथा शिवसित विस्मित भएर भन्न लाग्नुभयो कि हे देवगणहरू हो, हे भगवान, मैले त एकजनाको स्तुति गरेको थिएँ, तर हजुरहरू त यहाँ ती तीनजना प्रकट हुनुभयो। तब भन्न लाग्नुहुन्छ कि त्रिदेवले, हे अत्रि, हामीहरू न त्रि, हामीहरू तीन होइनौँ है, हामी वास्तवमा एकै हौँ, भन तिम्रो इच्छा के छ? यस्ता तरिकाले भन्न लागिसकेपछि अत्रि ऋषिले भन्न लाग्नुहुन्छ, मेरो त्यस्तो इच्छा त केही पनि छैन, तर हजुरहरू जस्तै मेरो घरमा पनि सानो बालक भए कति आनन्द हुन्थ्यो। तब तिनैजनाले अथवा त्रिदेवले नै तथास्तु भन्नुभएको थियो। त्यो तथास्तु भनेको कारणले यता हजुरहरूलाई विदितै पनि छ कि भगवान विष्णुको अंशबाट अत्रिको घरमा दत्तात्रेयको रूपमा अवतार, दत्तात्रेयले अवतार लिएका थिए र यसै गरी यता ब्रह्माको अंशबाट चन्द्रमाको जन्म भएको थियो भने साक्षात् भोले बाबाको शिवको अंशबाट दुर्वासा ऋषिको उत्पत्ति भएको थियो। र यस्ता तरिकाले भोले बाबाले दुर्वासा ऋषि भएर पनि अवतार लिनुभएको थियो र यता भोले बाबा हनुमानको रूपमा पनि अवतार हुनुभएको थियो र परमेश्वरले प्रेमपूर्वक हनुमत रूपबाट श्रीरामको परम हित गर्नुभएको थियो र सर्वसुखकारी त्यो चरित्र अत्यन्त सुन्दर छ। हामीले रामायणमा देखेका पनि छौँ नि, हैन? एकपटक अत्यन्त अद्भुत लीला गर्नुहुने तथा सर्वगुण सम्पन्न ती भगवान शिवले विष्णुको मोहिनी रूपलाई हेर्नुभएको थियो। चक्रे स्वं क्षोभितं शम्भु कामबाणो हतो यथा स्वं वीर्यं पातयामास रामकार्यार्थमीश्वरः। त्यस मोहिनी रूपलाई देख्न साथ कामबाणले आहत झैँ शम्भुले आफूलाई विक्षुब्ध पार्नुभयो र ती ईश्वरले श्री रामको कार्यका लागि आफ्नो तेजको उत्सर्ग गरिदिनुभयो। शिवको मनको प्रेरणाबाट प्रेरित भएका सप्तर्षिहरूले उनको तेजलाई राम कार्यका लागि आधारपूर्वक पातमाथि स्थापित गरिदिए। तत्पश्चात ती महर्षिहरूले शम्भुको त्यस तेजलाई श्री रामको कार्यका लागि गौतमकी कन्या अञ्जनीमा कानको माध्यमबाट स्थापित गरिदिए। समय आएपछि त्यो शम्भु तेज महान बल तथा पराक्रमी र वानर शरीर भएर हनुमानको नामबाट प्रकट भयो। ती महाबलवान कपीश्वर हनुमान जब बालकै थिए त्यसै समय प्रातःकाल उदय भएका सूर्यबिम्बलाई सानो फल ठानेर निलिदिएका थिए। हनुमान सकपि सान शिशुरेव महाबल रविबिम्बं ववक्षासु ज्ञात्वा लगो फलं प्रगे। तब देवताहरूको प्रार्थनाबाट उनले सूर्यलाई ओकलिदिए। उनलाई महाबली शिव अवतार जानेर देवताहरू तथा ऋषिहरूद्वारा प्रदत्त वरहरू उनले प्राप्त गरे। तत्पश्चात अत्यन्त प्रसन्न हनुमान आफ्नी माताको निकट जानुभयो र आदरपूर्वक उनीसित त्यो वृत्तान्त पनि सुनाउनुभयो। अब माताको आज्ञाले नित्यप्रति सूर्यका समक्षमा गएर धैर्यशाली हनुमानले बिना यत्न नै सूर्यबाट सारा विद्याहरू पढ्नुभयो। त्यसपछि माताको आज्ञा प्राप्त गरी रुद्रका अंशभूत कपिश्रेष्ठ हनुमान सूर्यको आज्ञाबाट प्रेरित भई सूर्यको अंशबाट उत्पन्न भएका सुग्रीव कहाँ जानुभयो। ती सुग्रीव आफ्नो जेठो दाजु बलि, जसले त्यसकी स्त्रीको बलपूर्वक हरण गरेको थियो, तिरस्कृत भई ऋष्यमुख पर्वतमा हनुमानका साथ निवास गर्न लागे। तब उहाँ सुग्रीवको मन्त्री बन्नुभयो। शिवको अंशबाट उत्पन्न परम बुद्धिमान कपिश्रेष्ठ हनुमानले सब प्रकारबाट सुग्रीवको हित गर्नुभयो। उहाँले भाइ लक्ष्मणका साथ त्यहाँ आउनुभएका पत्नी अपहृत हुनुभएका दुखी रामका साथ सुग्रीवको सुखदायी मित्रता गराउनुभयो।
रामचन्द्रले भाइ बुहारीसँग रमण गर्ने महापापी एवं आफूलाई वीर मान्ने कपिराज बलिको वध गरिदिनुभयो। त्यसपछि ती महाबुद्धिमान वानमेश्वर हनुमान रामचन्द्रको आज्ञाले धेरै धेरै वानरहरूका साथ सीताजीको खोजीमा लाग्नुभयो। सीतालाई लङ्कामा विद्यमान जानेर ती कपीश्वर अरूले नाग्न नसक्ने त्यो समुद्रलाई शीघ्रतापूर्वक नागेर त्यहाँ जानुभएको थियो। यी कथा प्रसङ्ग हामीले रामायणमा हेरेका पनि छौँ र रामायणमा सुनेका पनि छौँ। यस्ता तरिकाले भोले बाबाले हनुमानको रूपमा अवतार लिनुभएको थियो। यसै गरी भोले बाबाको महेश अवतारको वर्णन र को बारेमा अगाडि वर्णन गर्न लाग्नुहुन्छ कि यता शिवजीको अर्को श्रेष्ठ अवतार जसको बारेमा म वर्णन गर्न गइरहेको छु, यसरी नन्दीश्वर बन्न लाग्नुहुन्छ। एकपटक परमेश्वर शिव एवं गिरिजा आफ्नो इच्छाले विहार गर्नका लागि तत्पर भई भैरवलाई द्वारपालको रूपमा स्थापित गरी भित्र आउनुभयो र अनेक सखीहरूबाट प्रेमपूर्वक सेवित भई मनुष्यको समान लीला गर्न लाग्नुभयो। यस प्रकार त्यहाँ धेरै समयसम्म विहार गरी अनेक प्रकारका लीला गर्नुहुने तथा स्वतन्त्र ती दुवै परमेश्वर परम प्रसन्न हुनुभयो। त्यसपछि परम स्वतन्त्र ती शिवा लीलावशात उन्मत्त वेशमा शिवको आज्ञाले द्वारमा आउनुभयो। तब ती देवीलाई साधारण नारीको दृष्टिले हेरेर उहाँको त्यस उन्मत्त रूपबाट भ्रमित भएका भैरवले उहाँलाई बाहिर जानबाट रोके। जब भैरवले देवीलाई एउटा सामान्य नारीको दृष्टिले हेरे तब ती देवी शिवा अत्यन्त धेरै क्रोधित हुनुभयो र ती अम्बिकालाई उनले श्राप दिनुभयो। नारी दृष्ट्या पश्यसि त्वं यतो मां पुरुषाधम अतो भवधरायां हि मानुषत्वं च भैरवम। हे भैरव, तिमीले मलाई सामान्य स्त्रीको दृष्टिले हेरिरहेका छौ, यसैले तिमी पृथ्वीमा मनुष्य रूप धारण गर। यस प्रकार जब पार्वतीले भैरवलाई श्राप दिनुभयो तब महान हाहाकार मच्चियो। पार्वतीको यस लीलाबाट भैरव अत्यन्त दुखी हुन लागे र त्यसपछि अनेक विधि अनुरूप विनयमा प्रवीण श्री शिवले तत्काल त्यहाँ आएर भैरवलाई आश्वस्त पार्नुभयो। हे मुनि, तब त्यस श्रापबाट एवं शिवको इच्छाले ती भैरव पृथ्वीमा मनुष्य योनिमा बेताल नामले उत्पन्न भए। उनको स्नेहले लौकिक गतिको आश्रय ग्रहण गरी उत्तम लीलाधारी ती प्रभु शिव पनि पार्वतीका साथ पृथ्वीमा अवतरित हुनुभयो। शिव महेश नामले तथा पार्वती शारदा नामले प्रसिद्ध हुनुभयो र नाना प्रकारका लीलाहरू गर्नमा प्रवीण ती दुवै प्रेमपूर्वक उत्तम लीला गर्दै रहनुभयो। यस प्रकार शिवको उत्तम चरित्रको वर्णन गरिएको छ र भोले बाबाको यो महेश अवतारको वर्णन गरिएको छ र अगाडि आएर शिवको वृषेश्वर अवतार वर्णन गरिएको छ र यो वृषेश्वर अवतारको वर्णनमै समुद्र मन्थनको कथा अगाडि बताउन लाग्नुहुन्छ। समुद्र मन्थनका कथा सामान्य यहाँ छोटकरीमा बताउन लाग्नुहुन्छ र विष्णुद्वारा भगवान शिवका वृषभेश्वर अवतारको स्तुति आदिको वर्णन गरिएको छ र भगवान शिवको पिप्पलाद अवतार पनि भएको थियो र यसै गरी पिप्पलाद अवतार सँगसँगै अगाडि राजा अनरण्यकी पुत्री पद्माका साथ पिप्पलादको विवाह भएको थियो र उनको वैवाहिक जीवन अत्यन्त सुन्दर रहेको थियो र शिवको वैश्यनाथ नाम गरेको अवतार पनि भएको थियो र यसै गरी भगवान शिवको द्विजेश्वर अवतार आदि पनि भएको थियो र भगवान भोले बाबाले यी विभिन्न अवतारहरू धारण गर्नुभएको छ। नल एवं दमयन्तीको पूर्वजन्मको कथा वर्णन गर्दै गर्दै शिव अवतार जो भगवान भोले बाबाले यतीश्वर को अवतार लिनुभएको थियो र त्यो यतीश्वरले हंसरूप धारण गर्नुभएको र वर्णन गर्न लाग्नुहुन्छ। भगवान शिवको कृष्ण दर्शक नामक अवतार आदिको वर्णन र यस्ता तरिकाले अगाडि आएर भगवान शिवको अवधूतेश्वर अवतार आदिको वर्णन गर्न लाग्नुहुन्छ र यसरी शिवको भिक्षुवर्य अवतारको पनि वर्णन गरिएको छ र भिक्षुवर्य अवतार सँगसँगै भोले बाबाले उपमन्युमाथि अनुग्रह गर्नका निम्ति शिवले सुरेश्वरको अवतार ग्रहण गर्नुभएको थियो र यसरी सुरेश्वरको अवतार ग्रहण गरेर चाहिँ उपमन्युमाथि अनुग्रह गर्नुभएको थियो भोले बाबाले। र पार्वतीको मनोभावको परीक्षा लिनुहुने ब्रह्मचारी स्वरूप शिव अवतारको वर्णन गरिएको छ, जो कथा हामीले अगाडिको संहितामा पनि श्रवण गरेका थियौँ। र भगवान शिवको सुनर्तक र नट अवतारको वर्णन अगाडि गर्न लाग्नुहुन्छ कि जब हिमालय सुता कालिका पार्वती शिवलाई प्राप्त गर्नका लागि वनमा गए, त्यो अत्यन्त निर्मल तप गर्न लाग्नुभयो। तब हे मुनि, उहाँको कठिन तपस्याबाट शिव प्रसन्न हुनुभयो र उहाँको भावको परीक्षाका लागि तथा उहाँलाई वर दिनका लागि प्रसन्नतापूर्वक त्यहाँ जानुभएको थियो। अत्यन्त प्रसन्न चित्तका शिवले उहाँलाई आफ्नो रूप देखाउनुभयो र ती शिवासित वर माग यस प्रकारले भन्नुभयो। शिवको त्यस वचनलाई सुनेर तथा उहाँको उत्तम रूपलाई देखेर पार्वती धेरै प्रसन्न हुनुभयो र उहाँलाई प्रणाम गरी भन्न लाग्नुभयो, यदि प्रसन्नो देवेश मह्यं देयो वरो यदि पतिर्भव ममेशान कृपां कुरु ममोपरि। यदि हजुर म प्रति प्रसन्न हुनुहुन्छ र यदि मलाई वर दिन चाहनुहुन्छ भने मेरो पति बन्नुहोस् र म माथि कृपा गर्नुहोस्। म हजुरका समुचित आज्ञाले पिताको घर जाँदैछु। हे प्रभु, हजुर पनि मेरा पिता कहाँ जानुपर्नेछ। हजुर भिक्षुक बनेर आफ्नो उत्तम यश प्रकट गर्दै मलाई माग्नुहोस् र प्रेमपूर्वक मेरो पिताको गृहस्थाश्रम पुरा तरहले सफल पारिदिनुहोस्। त्यसपछि हे प्रभु, हजुर शास्त्रोक्त विधिले देवगणहरूको कार्य सिद्ध गर्नका लागि मेरो पाणी ग्रहण गर्नुहोस्। मेरो यस मनोरथलाई पूर्ण गर्नुहोस्। हजुर सर्वथा निर्विकार हुनुहुन्छ तथा भक्तवत्सल नामक हुनुहुन्छ र म सदा हजुरको भक्त हुँ। पार्वतीले यस प्रकारले भन्नुभएपछि भक्तवत्सल भगवान शिव त्यस्तै होस् यो वचन भनेर अन्तर्ध्यान हुनुभयो र आफ्नो स्थान कैलाशमा जानुभयो। त्यसपछि पार्वती पनि प्रसन्न भएर आफ्नी दुईवटी सखीहरूका साथ आफ्नो रूपलाई सार्थक पारी पिताको घर जानुभयो। पार्वतीको आगमनको समाचार सुनेर हिमालय यसै गरी मेना तथा परिवारलाई साथ लिएर आफ्नी पुत्रीलाई हेर्नका लागि प्रसन्नतापूर्वक गए। परम आनन्दित ती दुवैले पार्वतीलाई प्रसन्न मुख देखेर उनलाई घर लिएर गए र प्रीतिका साथ महोत्सव मनाए। मेना तथा हिमालयले ब्राह्मणादिकहरूलाई धेरै धन दिए र आदरका साथ वेदध्वनिपूर्वक मङ्गलाचार गराए। त्यसपछि मेना आफ्नी कन्याका साथ आँगनमा प्रसन्नतापूर्वक बसिन् र ती हिमालय गङ्गा स्नान गर्नका लागि जान लागे। यसैबीच सुन्दर लीला विशारद भक्तवत्सल शिव नाच्ने नटको रूपमा अथवा नट भएर त्यहाँ मेना कहाँ पुग्नुभयो। शृङ्गं वामेकरं धृत्वा दक्षिणे डमरुं तथा पृष्ठे कन्थां रक्तवासा नृत्यगान विशारदः। रक्तवस्त्रधारी तथा नृत्यगान विशारद नटरूपधारी ती शिव आफ्नो बायाँ हातमा श्रृङ्गी, दायाँ हातमा डमरू तथा ढाडमा कन्था धारण गरी मेनाको आँगनमा प्रसन्नतापूर्वक अनेक प्रकारका नृत्य तथा अत्यन्त मनोहर गान गर्न लाग्नुभयो। उहाँले अत्यन्त मनोहर ध्वनिमा डमरू तथा श्रृङ्ग बजाउनुभयो र प्रीतिपूर्वक विविध प्रकारका मनोहर लीला प्रारम्भ गर्नुभयो। उहाँलाई हेर्नका लागि त्यस नगरका सबै बालक, वृद्ध, पुरुष एवं स्त्रीहरू सहसा आइपुगे। उत्तम गीत सुनेर तथा त्यस मनोहर नृत्यलाई देखेर सबैजना त्यस समय सहसा मोहित भए र मेना पनि मोहित भए। त्यसपछि उनको लीलाबाट प्रसन्न मन भएकी मेना स्वर्ण पात्रमा राखिएका रत्नहरू उहाँलाई प्रीतिपूर्वक दिनका लागि झट्टै गइन्। उहाँले ती रत्नहरूलाई ग्रहण गर्नु भएन र उहाँले पार्वतीलाई नै भिक्षाको रूपमा माग्नुभयो। उहाँ पुनः विलक्षणपूर्वक उत्तम नृत्य तथा गान गर्न लाग्नुभयो। उहाँको वचन सुनेर विस्मित भएकी मेना ज्यादै क्रुद्ध भइन्। उनले भिक्षुकको भर्त्सना गरिन् र उहाँलाई बाहिर निकाल्ने इच्छा गरिन्। यसै समय पर्वतराज हिमालय गङ्गा स्नान गरी आइपुग्न लाग्नुभयो। उनले मनुष्य रूप धारण गर्नुभएका ती भिक्षुकलाई सामने आँगनमा स्थित देखे। तब मेनाको मुखबाट त्यो सारा वृत्तान्त सुनेर उनले पनि ठूलो क्रोध गरे र त्यस भिक्षुकलाई बाहिर निकाल्नका लागि आफ्ना सेवकहरूलाई आज्ञा दिए। प्रलयाग्नि समान बल्दै गरेको तेजबाट अत्यन्त दुस्सह ती भिक्षुकलाई बाहिर निकाल्नमा कोही पनि समर्थ भएन। त्यसपछि अनेक प्रकारका लीला गर्नमा सिपालु ती भिक्षुकले शैलराजलाई आफ्नो अनन्त प्रभाव देखाइदिनु भयो। शैलो ददर्शतं तत्र विष्णुरूपधरं द्रुतं ततो ब्रह्मस्वरूपं च सूर्यरूपं तत्क्षणात्। हिमालयले तत्काल उहाँलाई विष्णु रूपधारी, फेरि ब्रह्मा रूप र केही बेरमा सूर्य रूप धारण गर्नुभएको देखे।
यसको केही समयपछि उहाँलाई अत्यन्त अद्भुत एवं परम तेजस्वी रुद्र रूप धारण गरी पार्वतीका साथ मनोहर हास गर्दै गरेको देखे। यस प्रकार उनले त्यहाँ अनेकौं अनेक सुन्दर रूपहरूलाई देखे र ती आनन्दले विभोर भई विस्मित भए। त्यसपछि सुन्दर लीला गर्नुहुने ती भिक्षुले शैल एवं मेनासित केवल पार्वतीलाई नै भिक्षा रूपमा मागे र अन्य केही पनि ग्रहण गरेनन्। पार्वतीका वाक्यहरूबाट प्रेरित भएर भिक्षु रूप धारण गर्नुहुने परमेश्वर त्यसपछि अन्तर्ध्यान हुनुभयो र तत्काल आफ्नो स्थानमा जानुभयो। तब मेना एवं हिमालयलाई उत्तम ज्ञान भयो कि सर्वव्यापी शिव हामी दुवैलाई ठगेर आफ्नो स्थानमा जानुभयो। हामी आफ्नो यी तपस्विनी कन्या पार्वती उनैलाई प्रदान गर्न चाहन्छौँ। यस्तो विचार गरेर शिवमा ती दुवैको भक्ति चाहिँ उत्कट हुन लाग्यो। यस्ता तरिकाले भगवानले नटरूप धारण गर्नुभएको थियो र यसै गरी भोले बाबाले द्विज रूपको पनि अवतार लिनुभएको थियो र अश्वत्थामाको रूपमा पनि उनै भोले बाबाले अवतार लिनुभएको थियो। अश्वत्थामाको कथा त हामीले श्रवण गरेका छौँ र यसरी अश्वत्थामाको रूपमा पनि भोले बाबाले अवतार लिनुभएको थियो। र यसै गरी व्यासले पाण्डवहरूलाई सान्त्वना दिएर अर्जुनलाई इन्द्रलेख पर्वतमा तपस्या गर्न पठाउनु भएको थियो र यस्ता तरिकाले पठाइसकेपछि अगाडि वर्णन गर्न लाग्नुहुन्छ। इन्द्रले अर्जुनलाई वरदान दिएर शिव पूजाको अत्यन्त सुन्दर ज्ञान दिनुभएको थियो र यो शिव पूजा कसरी गर्नुपर्दछ, कस्ता प्रकारले गर्नुपर्दछ, हामीले विद्येश्वर संहितामा यो कथा श्रवण गरिसकेका छौँ अगाडि आएर। र अगाडि मूक नामक दैत्य वधको वर्णन गरिएको छ र यो दैत्यको उद्धार गर्दाखेरि भीलस्वरूप गणेश्वर एवं तपस्वी अर्जुनको संवादको वर्णन सँगसँगै भगवान शिवले किरातेश्वर भगवानको अथवा किरातेश्वरको अवतार पनि धारण गर्नुभएको थियो। अगाडि यो कथालाई वर्णन गर्न लाग्नुहुन्छ कि सेनाका साथ किरातेश्वरलाई युद्धका लागि आउँदै गर्नुभएको देखेर शिवको ध्यान गर्दै अर्जुनले त्यहाँ गएर उहाँसित भयङ्कर युद्ध गर्नुभयो भनेर भगवान किरातेश्वरको अवतारको वर्णनलाई प्रारम्भ गर्न लाग्नुहुन्छ कि अब यसरी भगवानले किरातेश्वरको रूपमा अवतार लिनुभएको थियो र अब यसरी किरातेश्वर अवतारको वर्णन सँगसँगै अगाडि आएर भगवान शिवको द्वादश ज्योतिर्लिङ्ग रूपहरूको अवतारको बारेमा वर्णन गरिएको छ कि अनेक प्रकारका लीला गर्नुहुने परमात्मा शिवको ज्योतिर्लिङ्ग रूप द्वादश संख्यक अवतारहरूको वर्णन म भन्न गइरहेको छु। हे सनकादि ऋषिमुनिहरू हो भनेर नन्दीश्वर भन्दै हुन्छ। सौराष्ट्रमा सोमनाथ, श्रीशैलमा मल्लिकार्जुन, उज्जयिनीमा महाकाल, ओमकारमा अमरेश्वर, हिमालयमा केदारेश्वर, डाकिनीमा भीमशङ्कर, काशीमा विश्वनाथ, गौतमी तटमा त्र्यम्बकेश्वर, चिताभूमिमा वैद्यनाथ, दारुकावनमा नागेश्वर, सेतुबन्धमा रामेश्वर एवं शिवालयमा घुस्मेश्वर, यी 12 शिवका ज्योतिर्लिङ्ग स्वरूप अवतार हुन् भनेर भनिएको छ। र यी द्वादश ज्योतिर्लिङ्गहरूमा प्रथम सोमनाथ नामक ज्योतिर्लिङ्ग चन्द्रमाको दुःखको नाश गर्नेवाला हुनुहुन्छ भनेर भनिएको छ। र अब उहाँको पूजाबाट क्षय, कुष्ठ आदि रोगहरू विनाश हुनेछन् र यो सोमेश नामक शिव अवतार सुन्दर सौराष्ट्र देशमा लिङ्ग रूपले स्थापित छ भनेर भनिएको छ। र पूर्वकालमा चन्द्रमाले यसको पूजा गरेका थिए। र यसै गरी मल्लिकार्जुन दोस्रो अवतार श्री शैलमा भएको थियो, जुन भक्तहरूलाई मनोवाञ्छित फल प्रदान गर्दछ भनेर भनिएको छ। यो द्वितीय ज्योतिर्लिङ्गको पूजा गर्नाले महान सुखको प्राप्ति पनि हुन्छ भनेर भनिएको छ। यसै गरी शिवको तेस्रो महाकाल नामक अवतार उज्जैनमा आफ्ना भक्तहरूको रक्षा गर्नका लागि भएको थियो र पूर्वकालमा रत्नमाला नामक स्थानमा निवास गर्ने वेदोक्त धर्मका विध्वंसक सर्वव्यापक ब्राह्मणद्वेषी दूषक नामक असुर उज्जयिनीमा गयो। तब वेद नामक ब्राह्मणको का पुत्रले शिवको ध्यान गरे। तब प्रकट भएका ती शिवले त्यस असुरलाई हुङ्कार मात्रले त्यसै समयमा भस्म पार्नु भएको थियो। र यसै गरी परमात्मा शिवद्वारा धारण गरिएको परम ऐश्वर्य सम्पन्न चौथो अवतार ओमकारेश्वर नामले प्रसिद्ध छ। र यो जुन ओमकारेश्वर नामले प्रसिद्ध छ यो अवतार र भक्तहरूलाई इच्छित फल प्रदान गर्नेवाला छ। विन्ध्याद्वारा भक्तिभावले विधिपूर्वक पार्थिव लिङ्ग स्थापित गरियो, जसबाट विन्ध्यका कामनाहरूलाई पूर्ण पार्नुहुने ती महादेव आविर्भूत हुनुभयो भनेर भनिएको छ।
र यसैगरी परमशिवको पाँचौं अवतार केदारेश नामको र यो ज्योतिर्लिङ्ग रूपले केदार क्षेत्रमा स्थापित छ र विष्णुका जुन नर नारायण नामक अवतार छन् उनीद्वारा तथा त्यहाँका निवासीहरूद्वारा प्रार्थना गरिएपछि ती शिव हिमालयको केदार नाम स्थानमा गएर बस्नुभयो। र अब यसै गरी अगाडि वर्णन गर्न लाग्नुहुन्छ कि शिवको छैटौं ज्योतिर्लिङ्ग अवतार भीमशङ्कर नामले प्रसिद्ध छ। यो अवतार महालीलाधारी छ र भीम नामक असुरको विनाशक छ। यिनै भीमशङ्करले भक्तहरूलाई दुःख दिने भीम नामक अद्भुत दैत्यलाई मारेर कामरूप देशको सुदक्षिण नामक भक्त राजाको रक्षा गरेका थिए। र सातौं विश्वेश्वर नामक अवतार काशीमा भयो, जुन समस्त ब्रह्माण्डको स्वरूप हो एवं भोग तथा मोक्षदायक छ। विष्णु आदि समस्त देवताहरूले यस विश्वेश्वर ज्योतिर्लिङ्गको पूजा गरे र कैलाशपति भैरव त यिनको नित्य पूजा गर्दछन् भनेर भनिएको छ। र अब स्वयं सिद्ध स्वरूप ती प्रभु आफ्नो काशीपुरीमा ज्योतिर्लिङ्ग स्वरूपले विराजमान हुनुहुन्छ तथा मुमुक्षहरूलाई त्यहाँ मुक्ति प्रदान गरिरहनुहुन्छ। जो व्यक्ति भक्तिपूर्वक काशी तथा विश्वेश्वर नामको निरन्तर जप गर्दछ त्यो कर्मबाट सर्वदा निर्लिप्त रहेर कैवल्य पदको भागी हुनेछ। र शिवको त्र्यम्बक नामक आठौं अवतार महर्षि गौतमद्वारा प्रार्थना भएपछि गौतमीको किनारमा भएको थियो र महर्षि गौतमद्वारा प्रार्थना गरिएपछि त्यहीँ उनको प्रसन्नताका लागि शिव ज्योतिर्लिङ्ग स्वरूपले अचल भएर प्रेमपूर्वक प्रतिष्ठित हुनुभयो। र महेश्वरको दर्शन, स्पर्श एवं अर्चनाबाट सबै कामनाहरू पूर्ण हुने गर्दछन् र अन्तिममा मुक्ति हुने गर्दछ। र यसैगरी शिवको नौं ज्योतिर्लिङ्ग अवतार वैद्यनाथेश्वर नामले प्रसिद्ध छ र नानाविध लीलाहरू गर्नुहुने ती प्रभु रावणको निमित्त प्रकट हुनुभएको थियो। भगवान महेश्वर रावणद्वारा ल्याइएको बहानाले चिताभूमिमा ज्योतिर्लिङ्ग स्वरूपले प्रतिष्ठित हुनुभएको थियो। यो ज्योतिर्लिङ्ग वैद्यनाथेश्वर नामले तीनवटै लोकमा प्रसिद्ध भयो र वैद्यनाथेश्वर शिवको महात्म्य रूप शास्त्रलाई पढ्ने तथा सुन्नेहरूलाई भोग तथा मोक्ष दुवै प्राप्त हुन्छ भनेर भनिएको छ। र शिवको दशौं अवतार नागेश्वर नाम बताएको छ, जुन भक्तहरूको रक्षाका लागि आविर्भूत भएर सदा सर्वदा दुष्टहरूको दमन गरिरहन्छ। र धर्मनाशक दारुक नामक राक्षसलाई मारेर शिवले वैश्यहरूका स्वामी सुप्रिय नामक आफ्नो भक्तको रक्षा गर्नुभएको थियो। नाना प्रकारका लीला गर्नुहुने ती परमात्मा साम्ब सदाशिव लोकहरूको कल्याण गर्नका लागि ज्योतिर्लिङ्ग स्वरूप धारण गरी नागेश्वर नामले स्थापित हुनुभयो। त्यस नागेश्वर नामक शिवलिङ्गको दर्शन पूजा गर्नाले महापातकहरूको समूह चाँडै नै नष्ट हुन जान्छ। र शिवको 11औं अवतार रामेश्वर नामले प्रसिद्ध छ, जुन रामचन्द्रको प्रिय गर्नेवाला छ, त्यो रामचन्द्रद्वारा स्थापित गरिएको हो। ज्योतिर्लिङ्ग स्वरूपले आविर्भूत भएका ती भक्तवत्सल भगवान रामेश्वरले नै रामचन्द्रद्वारा सन्तुष्ट पारिएपछि उहाँलाई विजयको वरदान दिनुभएको थियो। रामचन्द्रद्वारा धेरै प्रार्थना गरिएपछि उहाँद्वारा सेवित हुनुभएका शिव ज्योतिर्लिङ्ग स्वरूपले सेतुबन्धमा स्थापित हुनुभएको थियो। र जो मनुष्य रामेश्वरलाई उत्तम भक्तिपूर्वक गङ्गाजलले स्नान गराउँदछ त्यो जीवन मुक्त हुन्छ भनेर भनिएको छ। र शिवको 12औं अवतार घुष्मेश्वर नामले प्रसिद्ध छ, जो भक्तहरूमाथि कृपा गर्ने, अनेक विधि लीला गर्नुहुने तथा घुष्मालाई आनन्दित बनाउने हुनुहुन्छ। दक्षिण दिशामा देवशैलको नजिकै रहेको सरोवरमा घुष्माको कल्याण गर्नुहुने प्रभु शिव प्रकट हुनुभएको थियो। उनै भक्तवत्सल शिवले सुदेहाद्वारा मारिएको घुष्माको भक्तिबाट प्रसन्न भई उसको पुत्रको रक्षा गर्नुभएको थियो र घुष्माद्वारा प्रार्थना गरिएपछि सम्पूर्ण कामना पूर्ण पार्नुहुने ती प्रभु घुष्मेश्वर नामले त्यसै सरोवरमा ज्योतिर्लिङ्ग स्वरूपले स्थित रहनुभएको थियो। यस्ता तरिकाले भोले बाबाको द्वादश लिङ्गहरूको वर्णन गरिएको छ र यो द्वादश लिङ्गको वर्णन सँगसँगै यो 42 अध्यायमा परिपूर्ण भएको जो शतरुद्र संहिता थियो, यो शतरुद्र संहितालाई आजबाट हामी विश्राम गर्दैछौँ। र यो आज हामीले पूर्ण रूपले एक अध्यायबाट 42 अध्यायसम्म यी शतरुद्र संहिताका कथा प्रसङ्गहरू श्रवण गऱ्यौँ, जसमा भोले बाबाका विभिन्न अवतारहरूको वर्णन गरिएको थियो। र अब अगाडि आएर जुन चौथो संहिता रहेको छ कोटि रुद्र संहिता। यो कोटि रुद्र संहिताका कथा प्रसङ्गहरू हामी भोलि श्रवण गर्नेछौँ भन्दै आजको यो पुण्य प्रसङ्गबाट यो शतरुद्र संहिताका कथा प्रसङ्गहरूलाई विश्राम दिँदै दिँदै र म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। हजुरहरूको दिन अत्यन्त शुभ रहोस्, कल्याणकारी रहोस्। ओम नमः शिवाय।